सेकेन्ड सेट यतिखेर बल आउट,
प्लेसिङको प्रयास थियो तर प्लेसिङ घेरा बाहिर अङ्क जानेछ एक्सन स्टारको टिमलाई। 2 बराबरी भएको छ अङ्क।
बराबर 2। सर्भिस पाते,
जानकारी गराउन चाहे टाउकोमा प्रहार गर्नेलाई रु 500को पुरस्कार घोषणा गरिएको छ।
बल सेभ भइसकेको छ। राम्रो
धेरै धेरै धन्यवाद छ खगेन्द्र गुरुङलाई खेलाडीहरूको मनोबल र खेलको उत्साह बढाउनका लागि पुरस्कार राशिको घोषणा गर्नुभएको छ। शानदार स्ट्राइक, डबल ब्लक त्यतिकै शानदार थियो। यो प्रहार पनि घेरा बाहिर, फेरि पनि सर्वको सङ्केत, अङ्क जानेछ एक्सन स्टारको टिमलाई।
लगातार रूपमा आउट स्पाइकर, आउट स्पाइक।
सर्भिस चार्ज लिएर आउनेछन् एक्सन स्टारको तर्फबाट जर्सी नम्बर 5 का खेलाडी र यसैबीच मदानेका खेलाडीहरू अर्को टाइम आउटको माग।
यतिखेर फर्स्ट टाइम आउट मदानेबाट। माहौल यतिखेर तातिरहेको छ। प्रमुख एम्पायर रेफ्रीमा राजेश चन्द।
खेलको ताजा अवस्थाको जानकारी गराउन चाहे बेस्ट अफ 3मा खेलाइने यो खेलको पहिलो सेट एक्सन स्टारले हातमा पारिसकेको छ भने यो खेलको दोस्रो सेट हो।
यो तेस्रो चरणको यो सेकेन्ड सेट सुरु भइसकेको छ।
शानदार प्रहार, यो अङ्क मदानेको खातामा। 3 बराबर भएको छ अङ्क। शानदार स्ट्राइक, जवाब दिएन जर्सी नम्बर 3 का खेलाडीसँग बसेर रूपले अङ्क दिलाएका छन् आफ्नो टिमलाई।
राम्रो स्पाइक बिरुबाट,
यो अङ्क एक्सन स्टारको खातामा सर्भिस चार्ज लिएर आउँछन् जर्सी नम्बर 7 77का खेलाडी। सेटिङमा कमजोरी स्ट्राइक, शानदार स्ट्राइक, डिफेन्स त्यतिकै शानदार। यो प्रहार पनि तारी जोडले बल खसेको छ, 6जना खेलाडीहरूको बिचमा बल खसेको छ।
राम्रो स्पाइक बिरुबाट।
अङ्क फेरि पनि एक्सन स्टारकै खातामा 5-3 भएको छ अङ्क, 2 अङ्कको अग्रता एक्सन स्टारको टिमलाई।
5-3,
र आयोजक टिमलाई मञ्चमा हाम्रो कमेन्ट्री बक्समा पानी उपलब्ध गराइदिनुको लागि हामीले अनुरोध गरेका छौँ।
4-5। सर्भिसमा पर्सी।
राम्रो स्ट्राइक, फेरि पनि सेन्ट्रल लिबेरो जोनमै स्पाइक गर्न सफल, सेन्ट्रल जोनमै अङ्क दिलाउन सफल आफ्नो टिमलाई।
हो, राम्रो स्पाइक।
यो अङ्क पनि एक्सन स्टारकै खातामा।
ओहो, कुमारबाट
लगातार प्रहार, डिफेन्स अलिकति कमजोर देखिरहेको छ,
राम्रो चेन्ज। यतिखेर लगातार रूपमा एक्सन स्टारले अङ्क जोडिरहेको छ।
मदानीको डिफेन्स केही कमजोर देखिए जस्तो। अङ्क लगातार एक्सन स्टारको खातामा गइरहेको छ। 7-4 भएको छ अङ्क।
5-7।
अङ्क 5-7 भएको छ।
यतिखेर बल आउट हुन पुग्यो।
र लामो थ्रो सङ्केत यो बल घेरा बाहिर छ र अङ्क जानेछ एक्सन स्टारको टिमलाई।
सर्भिसमा अर्जुन।
जर्सी नम्बर 1 का खेलाडीको तर्फबाट प्रहार लिएर आउनेछन्। यो प्रहार भने राइट भएको लाइन रेफ्रीले सङ्केत गरेका छन्, अङ्क जानेछ मदानेको टिमलाई।
6-8।
6-8 भएको छ, अझै पनि 2 अङ्कको अग्रता एक्सन स्टारको टिमलाई।
शम्भु हमाल सर्भिसमा।
राम्रो प्लेसिङ, अलिकति फुटवर्क देखाउँदै थिएन, अलिकति फुटबल स्टाइल देखाउँदै थिए, तर बल जोड्न भने असफल।
9-6। यदि यो सेट एक्सन स्टारले जित्यो भने सेमिफाइनलमा प्रवेश गर्नेछ।
प्रेसिङको प्रयास थियो र बल राइट रहेको सङ्केत अङ्क जानेछ मदानेलाई।
7-9।
7-9 भएर मनोबल बढाइदिनु होला र खेलाडीहरूको मनोबल बढाउनका लागि खगेन्द्र गुरुङले टाउको प्रहार गर्नेलाई रु 500को इनाम घोषणा गरेको पनि म जानकारी गराउन चाहन्छु। प्रेसिङको प्रयास, शानदार डिफेन्स,
यसले पुरै बेलासिन खेल्न लाग्यो।
शानदार राम्रो स्पाइक थियो, अङ्क दिलाएका छन् आफ्नो टिमलाई। अङ्क जानेछ यो मदानेको खातामा।
8-9।
एक्लैछिन
8-9 भएको छ। फेरि पनि निकै प्रतिस्पर्धात्मक खेल, बराबरीको खेल चलिरहेको छ। अघिल्लो सेट निकै प्रतिस्पर्धात्मक रहेको थियो र अन्तत त्यो सेट एक्सन स्टारले हात पारेको थियो। फेरि पनि यो दोस्रो सेट निकै प्रतिस्पर्धात्मक हुँदै 9 बराबरी भएको छ अङ्क।
यतिखेर बराबर 9।
उपेस लाग्यो।
7का खेलाडी
कसले रे? ए दुई गोल त ल्याइदियो
र यो अङ्क एक्सन स्टारको खातामा। शानदार स्पाइक थियो, ब्लक पनि शानदार थियो, तर बल घेरा बाहिर खसेको छ।
10-9।
अङ्क जानेछ एक्सन स्टारलाई, एक अङ्कको अग्रता।
सर्भिस कुमार बेम। राम्रो स्पाइक पर्सेबाट,
स्पाइक, तारिफ योग्य।
पोतेलको त
एक्सन स्टारका 6 जना खेलाडीहरूसँग त्यो बल हेर्नु बाहेक अरू कुनै पनि विकल्प थिएन। शानदार स्पाइक, तारिफ योग्य।
किल स्पाइक।
10 बराबरी भएको छ अङ्क।
पर्से उस्ती हानो फेरि।
शानदार स्पाइक जस्ताको तस्तै फर्काइदिएका छन्।
यतिखेर बल कन्ट्रोल भइसकेको छ।
रेफ्रीको सङ्केत, यो अङ्क भने एक्सन स्टारको टिममा कुनै फल हुनको सङ्केत छ, जाली छोएको सङ्केत छ।
यतिखेर टच हुन पुग्यो।
मदानीका खेलाडीहरूले अङ्क जानेछ एक्सन स्टारको टिमलाई।
खेलाडी बनाउनु
11-10 भएको छ अङ्क।
राम्रो स्पाइक विनोदबाट,
शानदार स्पाइक, लगातार शानदार स्पाइक प्रस्तुत गर्दै मदानीका खेलाडीहरू अङ्क बराबरी गरेका छन्। खेलमा फर्किएको छ मदानी।
बराबर 10।
स्पाइक जस्ताको तस्तै फर्काइदिएका छन्।
राम्रो स्पाइक
गजबको सर्भ प्रहार।
बिरुबाट, 11-10।
एक्स्ट्रा मान्छे परेर छतमा पुर्यायो। हेर्नु सर, अब माथि पर्छ पुग्यो।
हाम्रो जति पनि यो सर्भ प्रहार गर्दा बाहिर गएका बलहरू कलेक्ट गरिदिनुको लागि आयोजक टिमका साथीहरू तर्फबाट हामीले अनुरोध गरेका छौँ।
लगातार रूपमा राम्रो स्पाइक विनोद चन्द भर्जेनबाट।
र खेलमा यहाँले यति बेला लगातार शानदार स्पाइकहरूको प्रहार देखिरहेका छौँ। शानदार स्पाइकहरूको बिचमा टाउकोमा प्रहार गर्ने खेलाडीले रु 500को पुरस्कार राशि पाउनेछ।
यतिखेर बल हुन पुग्यो।
यति बेला अङ्क 13-12 भएको छ।
13-12।
पहिलो पटक मदानीले अग्रता लिएको छ, एक अङ्कको अग्रता मदानीलाई। राम्रो स्पाइक, जोरदार थिएन तर पनि खाली ठाउँमा थियो स्पाइक, अङ्क दिला।
14-12। खेल सुरु भइसकेको छ। अङ्क 14-12। ओहो, राम्रो स्पाइक
स्पाइक, अङ्क दिलाउन सफल आफ्नो टिमलाई।
बिरुबाट,
यो अङ्क भने एक्सन स्टारको खातामा जानेछ।
13-14।
13-14 भएको छ अङ्क।
13 14 नम्बर हालेको क्या अझै।
शानदार ब्लकिङ, प्रेसिङको प्रयास, राम्रो डिफेन्स।
ए हानो
यो भने खाली ठाउँमा प्रेसिङ गर्न सफल, अङ्क जानेछ मदानीको खातामा। 15-13 भएको छ अङ्क।
15-13।
टिमका खेलाडी आएको तर्फबाट राम्रो रिसिभ, शानदार स्पाइक, ब्लकिङ त्यतिकै शानदार,
बेमी थियो के अरे? फेरि फेरि ए चान्स होला खालि
राम्रो डिफेन्स, राम्रो डिफेन्स, फेरि पनि लगातार उत्कृष्ट डिफेन्स हामीले देखिरहेका छौँ।
आहा, राम्रो कन्ट्रोल
ओइलो फाल्छ होला खालि।
शानदार स्पाइक, लगातार अङ्क मदानीलाई।
शम्भु हमालबाट, राम्रो स्पाइक।
16-13 भएको छ, 3 अङ्कको अग्रता मदानीलाई यति बेला।
16-13।
हानेको छ।
17-13।
यो अङ्क पनि मदानेलाई जानेछ। 17-13 भएको छ, निकै फराकिलो अन्तर। यहाँबाट भने बराबरी गर्नको लागि केही दुःख गर्नै पर्ने देखिन्छ एक्सन स्टारलाई। शानदार स्पाइक, ब्लकिङ त्यतिकै शानदार, राम्रो प्लेसिङ, फ्री फायर, बल सफल र आफ्नो टिमलाई अङ्क दिलाएका छन्।
राम्रो 18-13।
र यही हिसाबले अङ्क अगाडि बढ्ने हो र मदानेले यो सेट हासिल गर्ने हो भने तेस्रो सेटमा फेरि प्रवेश गर्नेछ।
राम्रो वाइड बलबाट चेन्ज लिएका छन्।
यो अङ्क भने एक्सन स्टारको खातामा 14-18 भएको छ अङ्क।
14-18।
शानदार स्पाइक थियो, ब्लकिङ त्यतिकै शानदार, तालाबन्दी गराएर राखिदिएका छन् बललाई, शानदार ब्लकिङ।
बल कतिमा 15-18।
अङ्क जानेछ एक्सन स्टारको खातामा। अरू यस्तै तिनवटा ब्लकिङले काम गर्नेछ अङ्क बराबरी गराउनमा। शानदार स्पाइक, डिफेन्स त्यत्तिकै उत्कृष्ट, राम्रो स्पाइक, त्यत्तिकै राम्रो डिफेन्स, शानदार स्पाइक।
आहा, राम्रो कन्ट्रोल।
अङ्क मदानेको खातामा रहेको प्रमुख अम्पायर राजेश कमको सङ्केत। अङ्क 19-15 भएको छ।
19-15।
19-15।
हानु यार।
रेफ्रीको सङ्केत, बल बाहिर छ र अङ्क जानेछ फेरि पनि मदानीकै टिमलाई।
20-15।
20-15 भएको। आफ्नो टिमलाई समर्थन गरिदिनु होला ताली अनि हुटिङले। शानदार स्पाइक,
राम्रो स्पाइक पाटेबाट।
अङ्क एक्सन स्टारको खातामा। निकै नै सङ्घर्ष गर्नुपर्नेछ एक्सन स्टारले टिम मदानीलाई 20मै रोकेर बराबरी गर्नका लागि निकै नै सङ्घर्ष गर्नुपर्नेछ।
16-20।
शानदार ब्लकिङ, फेरि पनि
पुरै बलको कति राम्रो है तिनीहरूको।
राम्रो प्लेसिङ, अङ्क मदानीलाई 21-16 भएको छ।
21-16। सान्चेज बल।
पुरै बल भन्दैछ यार।
सेट निकै प्रतिस्पर्धात्मक खेलमा एक्सन स्टारले हात पारेको थियो भने यो दोस्रो सेट पनि निकै नै प्रतिस्पर्धात्मक चलिरहेको छ। जोरदार स्पाइक, त्यतिकै शानदार ब्लकिङ र उत्तिकै उत्कृष्ट डिफेन्स हामीले देखिरहेका छौँ। यो अङ्क पनि मदानीकै खातामा जानेछ। 22-16 भएको छ, मात्र 3 अङ्कको।
त्यही हो।
फेरि पनि अङ्क
पट्यो झन्।
मदानीकै खातामा हो, बल 16 भएको छ।
तर लास्ट त्यही खतम हुने।
एक्सन स्टारको टिम 16 अङ्कमै सेलाए जस्तो देखियो। मदानीको टिम भने एकदमै तातिएको छ, 23 अङ्क हासिल गरिसकेको छ।
क्रिकेट जस्तो हुँदै।
र यो भने अङ्क जानेछ एक्सन स्टारको खातामा। शानदार स्पाइक, 24 अङ्कमा पुगिसकेको छ मदानीको टिम, मात्र एक अङ्कको दूरीमा
24-17। यतिखेर एक्सन स्टारको तालमेल मिल्न सकेन।
दोस्रो सेट हासिल गर्नुबाट। शानदार स्पाइक, स्पाइक रोके।
राम्रो स्पाइक यमबाट।
18-24 भएको छ।
18-24। अब एक एक सेट हुनेछ।
निकै नै मुस्किल छ 24 अङ्कमा मदानीलाई रोकेर खेल अगाडि बढाउने एक्सन स्टारका लागि। र यो काम गर्नेछ। यो सँगसँगै दोस्रो सेट भने मदानीले हासिल गरेको छ। पहिलो सेट एक्सन स्टारले हासिल गरेको छ र बेस्ट अफ 3 अङ्क भएको यो खेलमा।
एक एक सेट भएको छ। अब म उतै जानुपर्ने भयो।